आज म यो अन्डरग्राउन्ड हाउसभित्र पुरा रात बस्न लागेको छु। यो स्क्रिप्ट होइन, यो रियल च्यालेन्ज हो। मसँग लिमिटेड फुड छ, लिमिटेड लाइट छ अनि सबभन्दा ठुलो प्रब्लम स्पेस एकदम कम छ। अनि रात परेपछि टेम्परेचर नि ड्रप हुन्छ अनि हावा पनि चल्न सक्छ। अन्डरग्राउन्ड हाउसमा म पुरा रात बस्न लागेको छु। हेरौँ अब यस अन्डरग्राउन्ड हाउसभित्र म कसरी सर्भाइभ गर्छु।
हेलो गाइज, आजको भिडियोमा स्वागत छ। आज हामी गर्ने overnight survival challenge in underground house.
ल त गाइज, आज हामीहरू बनाउँदैछौँ अन्डरग्राउन्ड हाउस।
हेरौँ गाइज कसरी ओभरनाइट सर्भाइभल च्यालेन्ज पुरा हुन्छ। ल त अब हामी बनाउने हाउस। गाइज 1 घन्टा जति भयो होला यति खोदिरहेको छ मैले। जेसिबी हुँदा चाहिँ अहिले 5 मिनटमै भइहाल्थ्यो होइन। साले अघिदेखि म खोजिरहेको छु कहिले मैले अब कहिले हुन्छ, 3-4 घन्टा लागिहाल्छ होला गाइज। खोज्ने अब रेस्ट गर्ने खोज्ने रेस्ट गर्ने खोज्ने, पहिले अब रेस्ट गरौँ, पानी खाऊँ अनि फेरि खोज्न थाल्ने एकैचोटि। फाइनली गाइज हाम्रो अन्डरग्राउन्ड हाउस भयो कम्प्लिट अनि रात पनि भयो गाइज। अब गाइज हामी च्यालेन्ज स्टार्ट गर्ने। अनि गाइज यो च्यालेन्ज कसरी पुरा हुन्छ तपाईँ भिडियोलाई लास्टसम्म हेर्नुहोस्। म तपाईँहरूलाई हेराउँछु अब भित्रदेखि कस्तो छ यो अन्डरग्राउन्ड हाउस। गाइज यस्तो छ, बाहिरदेखि यस्तो छ होइन, प्लास्टिकले कभर राखेको छौँ हामी। अनि भित्रतिर गाइज यस्तो छ, यता आउनुहोस् अलिकति। यी गाइज भित्रदेखि यस्तो छ, चारैतिरबाट प्याक छ, हावा केही आउँदैन। आज एकदम सर्भाइभ गर्ने यहाँ अनि के हुन्छ हेर्ने। गाइज सुरुमा त पहिला हामीलाई यहाँ पराल दिनु पर्यो अनि हामीलाई कम्फर्टेबल हुन्छ सुत्न। ल गाइज म पराल दिँदैछु अब यहाँ। ल त गाइज अब हामी यस पराललाई यस घरको भित्र हाल्ने। गाइज कम्प्लिट गरी सुत्नको लागि गाइज, तर गाइज डर लाग्दैछ है, किनकि गाइज चारैतिर कोही छैन, हामी सुनसान चियन गाडीमा छौँ गाइज। अब गाइज कसरी सर्भाइभ गर्ने हामी हेर्छौँ, डर पनि लाग्दैछ हल्का हल्का जाडोको मौसममा गाइज। अब कसरी सर्भाइभ गर्ने गाइज।
ल त गाइज अब हामीहरू भित्र जाँदैछौँ।
गाइज हामी भित्र आइहाल्यौँ। गाइज यो अन्डरग्राउन्ड हाउस बनाउनलाई धेरै मेहनत लाग्यो। सो गाइज त्यसैले लाइक सब्सक्राइब गरिदिनुहोस् भिडियोलाई। गाइज यो अन्डरग्राउन्ड हाउसमा भित्रदेखि जाने बाटो बाहिरदेखि यस्तो हेरिरहेछ गाइज, तर गाइज भित्र यस्तो हेरिरहेछ। बाहिर त अर्कै फिल हुन्छ तर भित्र अर्कै फिल हुन्छ। सानो छ गाइज अन्डरग्राउन्ड हाउस। अनि गाइज मलाई यस्तो फिल हुँदैछ गाइज कि यो हाम्रो कबर्ड हो अनि हामी कबर्डमा आज सुत्छौँ। गाइज म हेराउँछु अब आजको लागि हाम्रो सर्भाइभल आइटम्सहरू के के छ हेर त। आज गाइज टन्नै खानापिना छ। आज गाइज एक टन्नै छ। यहाँ एउटा रमपम छ गाइज, अनि मिठा मधु दुईटा छ, अनि यो के को प्याकेट चिप्सको छ प्याकेट, अनि भुजिया प्याकेट छ गाइज। यही छ आजको लागि सर्भाइभल गर्ने आइटम्स। अनि गाइज भित्र चाहिँ एउटा प्यान छ अनि पानीको बोतल गाइज, यही छ। हेरौँ गाइज, यसले हामीलाई मद्दत गर्छ कि गर्दैन सर्भाइभल गर्न। हामी यहाँ ओभरनाइट
मिठा मधु पनि छ, मिठा मधु पनि छ।
अनि मिठा मधु पनि छ एउटा, ए दुईटा। हेरौँ गाइज, आज हामी यहाँ ओभरनाइट सर्भाइभल च्यालेन्ज कसरी कम्प्लिट गर्ने, तपाईँहरू लास्टसम्म हेर्नुहोस्। अब के गर्ने अरे?
अब एकछिन रेस्ट गर्ने।
रेस्ट गर्ने। अनि के हुन्छ गाइज, रेस्ट गरेर थाहा हुन्छ। ल गाइज, चारैतिर होइन एकदम सुनसान छ गाइज। हामी यहाँ चनगारीमा छौँ गाइज। हल्का हल्का डर पनि लागिरहेछ। तँलाई लागिरहेछ कि छैन?
छ त।
त्यही त गाइज, हल्का फिल हुन्छ तर के हुँदैन। अनि गाइज हामी यी हाम्रो छत गाइज यस्तो छ, छत यस्तो छ, प्लास्टिक छ होइन, प्लास्टिक छ। अनि यहाँ बाँसहरू अनि के के छ,
परार माथि।
लकडीहरूले कभर गरेको छौँ। यस्तै छ गाइज, यहाँ हामी सर्भाइभ गर्ने अन्डरग्राउन्ड हाउसमा। गाइज यो सानो छ, हामी दुईजना यसरी सुत्छौँ, अट्छ कि अट्दैन त्यो पनि थाहा छैन गाइज। यसरी सुत्नु पऱ्यो होला, यसरी बाङ्गो गरेर सुत्नु पऱ्यो होला गाइज। आज हामीलाई यसलाई त होला हुन्छ, तँलाई के हुँदैन?
हुँदैन,
यसलाई पनि हुँदैन, मलाई पनि हुँदैन, मलाई त झन् हुँदैन गाइज अलिक।
तर पनि एडजस्ट गर्नुपर्छ ओभरनाइट सर्भाइभल च्यालेन्जको लागि।
त्यही त गाइज, एडजस्ट गर्नु पऱ्यो। रात एक रात त हो गाइज। अर्कै फिल हुँदैछ गाइज, डिफ्रेन्ट मलाई त यस घरमा आज। गाइज हामी भित्र यहाँ छौँ, केही सुनिरहेको छैन, हल्का हल्का सुनिरहेछ। अनि चारैतिरबाट प्याक छ नि, त्यसैले होला गाइज हावा पनि केही फिल भइरहेको छैन, हावा पनि पसिरहेको छैन, त्यही हो गाइज।
ल गाइज, अब हामीहरू रमफम पकाउने।
अनि गाइज आज ओभरनाइट सर्भाइभल च्यालेन्ज गर्ने रुल छ कि यहाँ केही पनि रुल छैन, सर्भाइभ गर्नको लागि जे पनि गर्नु सक्नुहुन्छ। त्यसले गाइज अब हामी खाना पकाउने जाउँ पकाउन। गाइज खाना बनाउनु त यहाँ हुँदैन भित्र, त्यसले बाहिर पकाउनु जानु पर्यो गाइज।
पानी पनि लिने।
लिएर आइज पानी सानी के के चाहिन्छ, रमपम लिएर अनि के चाहिँदैन, अनि सिस्पेन। गाइज आज हामी यहाँ पकाउने, अघि यहाँ हामी चुलो बनाएको थियौँ हल्का। बाहिर निस्किन मैले गाइज कस्तो हावा आउँदैछ अनि जाड पनि फिल हुँदैछ। त्यसैले गाइज बाहिर जाड हुँदैछ अनि भित्र चाहिँ के फिल भइरहेको छैन, गर्मी फिल हुँदैछ। त्यसैले गाइज मलाई त छिटो छिटो त्यहीँ जानु मन लागिरहेछ। बनाउँछ छैन त, बना कहाँ बनाउँछस् यहाँ नि? ल ल त बना, म पराल दिइहाल्छु। के गर्ने, राख्नु? आगो पम गाइज। गाइज यो कुकुरहरूले हामीलाई हेरेर नै भोगिरहेछ होला। यताको कुकुर भोगिरहेछ गाइज, यताको भोगिरहेछ कुकुरहरू। यतितिर पनि भन्दैछ यो कुन जनावर हो कि के हो कि मान्छे हो कि के गर्दैछ। सबै दिइहाल्यो गाइज यसले। अनि अब पकाउँदैछ। अलिकति आगो पम्न।
आज गाइज बडी पेन हुँदैछ मलाई, थाहा भएन किन पेन हुँदैछ गाइज, किनकि धेरै खोदेको छौँ नि गाइज त्यता, त्यसैले। अनि गाइज हाम्रो ड्रेस चेन्ज भएको छैन, किनकि गाइज हामी हिजो नै अन्डरग्राउन्ड हाउस खनिराखेको थियौँ अनि आज चाहिँ गाइज सर्भाइभ गर्न आएको थियौँ, त्यसैले गाइज हाम्रो ड्रेस चेन्ज छ।
हेर्नु गाइज, हामी जुन पनि भिडियोमा किन रम्पम खाउँछौँ, आधी पेट भर्छ नि त्यसैले।
आजको मिठो लाग्यो मलाई त। गाइज हामी क्रम्पम खाइहाल्यौँ, अब भित्र जाने सुत्ने आरामले गाइज जाउँ। यहाँ छ।
त हाल क्यामेरा मलाई दे.
हँ?
त हाल क्यामेरा मलाई दे.
पहिला भित्र पसौँ न, त भित्र पसिहाल्छ, पसिहाल भित्र पसिहाल, अनि म पस्छु। गाइज सानो भयो तर यो के गरौँ गाइज, हल्का दिइहाल्नु पऱ्यो अनि शीत पर्दैन यता, नत्र यता पनि पर्न सक्छ, हावा पनि आउन सक्छ, त्यसले गाइज हल्का दिइहाल्ने जति पनि हुन्छ।
थोरै त गाइस सेफ्टी हुन्छ नि।
थोरैको लागि हल्का प्याक भयो गाइज, राम्ररी त प्याक भएन तर पुग्छ। अनि गाइज केही छैन, अब यो सिर्फ छ, यो प्याकेटमा छ खाने चिज, अरू सबै खाइहाल्यौँ, अब यही नै छ बाँकी। अनि यो पनि खाइहालेर अनि सुत्ने गाइज। कतिखेर खान्छ यसलाई?
एकछिन रेस्ट गर्ने।
रेस्ट गर्ने अनि खाने। ल गाइज एकछिन रेस्ट गर्ने अनि यिनीहरूलाई पनि खाने अनि सुत्ने गाइज। ल के हुँदैछ अहिले? यस्तै हुन्छ गाइज, प्लास्टिक हो। पानी खानु पर्यो गाइज मलाई, आज के आउँदैछ। खान पनि मुस्किल हुँदैछ गाइज। सुतेर खानु पर्यो गाइजले त क्यामेरा सुतेर खानु पर्यो मलाई। सानो छ क्या, यति छ मेरो जतै छ त्यसले। गाइज हामी यस अन्डरग्राउन्ड हाउसले के केले युज गरेर बनाएको छौँ म तपाईँलाई हेराउँछु अब। यी गाइज हामीले केही युज गरेको छैनौँ, यहाँ खनेको छौँ खालि, अनि माथि प्लास्टिक छ, यो प्लास्टिक अनि बाँस छ अनि केही लकडीहरू छ, तिनीहरूले युज गरेर बनाएको छौँ अन्डरग्राउन्ड हाउसलाई। राम्रै छ गाइज, तर जस्तो पनि बनाए तर राम्रै बनेछ। म गाइज यस्तै एउटा बनाएको थिएँ क्या अर्कै अन्डरग्राउन्ड हाउस, तर म त्यहाँ एक्लै सर्भाइभ गरेको थिएँ। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यहाँ म आई बटनमा दिइहाल्छु, तपाईँ त्यहाँ पनि भिडियो हेर्न सक्नुहुन्छ। म त्यही मिल्छु, त्यो भिडियो हेर्न मन लाग्छ भने तपाईँलाई। ल गाइज अब हामी चिप्सलाई अनि भुजियालाई त्यो पनि खाने। कतिवटा खान्छस्? जम्मै खान्छस् कि खाँदिनस्?
आज धेरै भोक लागेको छैन, बिहान उठेर खाने।
ल गाइज हुन्छ। ल गाइज अब हामी यहाँ एउटा यो खाने अनि एउटा एउटा यो, एउटा यो खाने, दुईटा नै खाने गाइज। यो भोलि पनि खाने अरे, त्यसैले। ल खोल न, खोल। मिक्स गरिहाल होइन, मिक्स गरिहालेर खाने। बाहिर फ्याल्दै यिनीहरू।
पुरो।
ए त्यो।
जुत्ता नि कसै।
सुतेर खा, सुतेर खाने पऱ्यो। जम्मै नै खा ल। ल पकड त, म खान्छु। गाइस, अब यो गर्ने अनि यो गरेर सुत्ने, आरामले मस्तले सुत्ने। जाउँ जाउँ, अगाडि जाउँ। राम्ररी प्याक गर्ने गाइस यसलाई। अब उठ्नु उठ्नु। आजको रात गाइस अन्डरग्राउन्ड हाउसमा यसरी सुत्ने। ल गाइस, बाई, गुड नाइट। म मिल्छु बिहान। Bye guys.
The next day.
Good morning guys, बिहान भइसक्यो, हामी पनि उठिहाल्यौँ। अब च्यालेन्ज हाम्रो कम्प्लिट भयो। ल गाइज, आजको भिडियोलाई यति नै। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। म मिल्छु नेक्स्ट भिडियोमा। बाई, जय नेपाल। त के भन्नु छस्?
दाइले यति मेहनत गर्दैछ, लाइक सेयर कमेन्ट गरिदिनु, च्यानलमा नयाँ हुनेपछि सब्सक्राइब गरिदिनु। अब फेरि खतरनाक खतरनाक भिडियो बनाउने।
ल गाइज, बाई।